ओम नमो नमः। सहज आसनमा बसौँ, आनन्दित भएर बसौँ। मेरुदण्ड सिधा गरेर ज्ञान मुद्रा ध्यान मुद्रामा आनन्दित भएर बस्नेछौँ। आउनुहोस् अब एउटा लामो श्वास तानौँ, पुरै फालिदिउँ। ओमकारको लागि श्वास तानौँ। शान्त रहौँ। अब हाम्रो यात्रा सुरु हुनेछ। अब बिस्तारै खुट्टालाई खोलेर अगाडि राखिदिउँ। खुट्टा खोलेर अगाडि दण्ड आसनमा बसौँ। दण्ड आसनमा बसौँ, आँखालाई नखोलौँ। ध्यान मूलाधार चक्रमा, ध्यान मनलाई मूलाधार चक्रमा लैजाउँ। आनन्दित भएर बसौँ। र अब जहाँ मूलाधार चक्रमा रातो रङ रहेको स्मरण गरौँ। रातो रङ छ। आउनुहोस्, हातलाई लक गरेर दाहिने खुट्टालाई थोरै माथि उठाइदिउँ। दाहिने खुट्टालाई माथि उठाइदिउँ। श्वासभित्र लिएर आनन्दित भएर उठाउँ। आनन्दित भएर ध्यान मूलाधार चक्रमा, मूलाधार चक्रमा विश्राम गरौँ। देब्रे खुट्टालाई पनि उठाइदिउँ, हात लक गरेर माथि उठाइदिउँ। ध्यान मूलाधार चक्रमा, रातो रङ, आनन्दित भएर महसुस गरौँ। रातो रङ। फेरि दाहिने खुट्टालाई उठाउँछौँ। सक्नेले एकैचोटि उठाउँछौँ, नसक्नेले पालै पालो गरेर उठाउँछौँ। सक्नेले एकैचोटि, नसक्नेले पालै पालो गरेर, पालै पालो गरेर। ध्यान मूलाधार चक्रमा, मूलाधार चक्रमा। ढुङ्गा आसन पनि गर्न सक्छौँ। ढुङ्गा आसन सक्नेले नसक्नेले त्यसरी नै खुट्टालाई पालै पालो उठाउनु होला। ढुङ्गा आसन। ध्यान मूलाधार चक्रमा, रङ रातो रहेको छ, रातो रहेको छ। विश्राम गरौँ। फेरि सहज आसनमा बसौँ, सहज आसनमा बसौँ। पृथ्वी मुद्रा लगाउँ, पृथ्वी मुद्रा लगाउँ। साइली औँलालाई बुढी औँलाले छुवाउँदै बाँकी तिनवटा औँलालाई तनक्क तन्काइदिउँ। ध्यान मूलाधार चक्रमै रहेको छ। बीज मन्त्र रहेको छ लम। सबैजना मिली लमलाई वाचन गरौँ। लम। शान्त रहौँ। ध्यान मूलाधार चक्रमै लगाउँ। मूलाधार चक्र रातो रङ, लम्बीजनको गुन्जन मूलाधार चक्रमा शरीरभित्रै गुन्जिरहेको छ।
जहाँ कुनै समस्या छैन, समस्या भए पनि ठिक बनिसकेको छ। जहाँ शक्ति उत्पन्न बनेको छ। लम्बीजनको मन्त्र रातो रङ, मूलाधार चक्र आनन्दित भएर महसुस गर्दै गर्दै। बिस्तारै मुद्रालाई खोलिदिउँ, मुद्रालाई खोलिदिउँ। आउनुहोस्, अब हामी मूलाधार चक्रबाट ऊर्जा निक्लिएर स्वाधिष्ठान चक्रतर्फ आइरहेको महसुस गरौँ। स्वाधिष्ठान चक्र भनेको नाभिस्थानभन्दा 4 औँल तलको स्थानमा ऊर्जा आइरहेको छ, जहाँ सुन्तला रङ रहेको छ, सुन्तला रङ रहेको छ। आउनुहोस्, अब हामी सबै मिली मलासनमा बस्नेछौँ। मलासन, टुक्रुक्क बस्छौँ, टुक्रुक्क बस्छौँ। जुन हामी चन्द्र नमस्कारमा गर्ने गरेको छ आसन, मलासन, टुक्रुक्क बस्छौँ। हातलाई नमन गर्दै कुइनाले घुँडालाई ठेलमठेल गर्छौँ, ढाड तन्काउँछौँ, शिरलाई थोरै माथि लान्छौँ, तर आँखा खोल्दैनौँ, आँखा खोल्दैनौँ। महसुस गरौँ स्वाधिष्ठान चक्रमा, स्वाधिष्ठान चक्र जहाँ सुन्तला रङ विराजमान बनेको छ, आनन्दित भएर बसिरहेको छ, महसुस गरौँ। आनन्दित भएर यहीँ बसेर बमको उच्चारण गरौँ। बम, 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 बम। ध्यान स्वाधिष्ठान चक्रमै लगाइरहौँ, स्वाधिष्ठान चक्रमा लगाइरहौँ। आसनबाट विस्तार गरेर पुनः सामान्य आसनमा बसिदिउँ, सहज आसनमा बसौँ। हातलाई शङ्ख मुद्रा लगाउँ। शङ्ख मुद्रा दाहिने हातको बुढी औँला देब्रे हातको हत्केलामा राख्दै सबै औँलाले समाएर बाँकी औँलाले मोडेर आनन्दित भएर शङ्ख मुद्रामा राखिदिउँ। ध्यान स्वाधिष्ठान चक्रमा सुन्तला रङ विराजमान छ। अब हामी फेरि बीज मन्त्र बमलाई पुनः प्रयोग गर्नेछौँ। बम, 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 बम। शान्त रहौँ। बिल्कुलै बिल्कुलै स्वाधिष्ठान चक्रमा नाभिभन्दा 4 औँलको स्थानमा ध्यान लगाउँ। त्यही ध्यानलाई केन्द्रित गरौँ। आनन्दित हौँ। त्यहाँ कुनै समस्या छैन, समस्या भए पनि ठिक बनिरहेको छ भन्ने महसुस गर्दै आनन्दित हौँ।
बिस्तारै मुद्रालाई खोलिदिउँ, घुँडामाथि हात राखौँ। स्वाधिष्ठान चक्र सक्रिय बनेको छ, मजबुत बनेको छ। यसै गरी आउनुहोस् ऊर्ध्व रूपमा, त्यसबाट फेरि नाभि स्थान मणिपुर चक्रमा ध्यान लगाउँ, जहाँ पहेँलो रङले सुसज्जित बनेको छ मणिपुर चक्र। मणिपुर चक्रमा ध्यान लगाउँदै आनन्दित भएर आउनुहोस्। अब हामी पेटको बलले सुत्नेछौँ। पेटको बलले सुतेर धनुरासन गर्नेछौँ। आँखा खोल्ने छैनौँ, पेटको बलले सुत्नेछौँ। धनुरासनको लागि आनन्दित भएर सुतिदिन्छौँ। आनन्दित भएर सुतेर दुवै खुट्टालाई समाइदिउँ। दुवै खुट्टालाई समाउँदै श्वास लिँदै लिँदै आँखा बिल्कुलै नखोलौँ। श्वास लिँदै लिँदै उठाइदिउँ अगाडि पछाडि। आनन्दित भएर आवाज निकाल्नेछौँ। रमको सुरु गरौँ। रम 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 रम। विश्राम गरौँ, विश्राम गरौँ, विश्राम विश्राम। फेरि घुँडा जोड्दै जोड्दै उठाइदिउँ दुवै खुट्टालाई। फेरि उठाइदिउँ अगाडि पछाडि। रम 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 रम। विश्राम गरिदिउँ, विश्राम गरिदिउँ। आनन्दित भएर बिस्तारै बिस्तारै उठेर सहज आसनमा बस्नेछौँ। आँखा खोल्ने छैनौँ। सहज आसनमा बस्दा जता फर्किएछ भने पनि फरक पर्दैन, अन्यथा नलिनुहोला, बिल्कुलै आँखा नखोलौँ। आनन्दित भएर बसौँ। सूर्य मुद्रा प्रयोग गरौँ। सूर्य मुद्रा भनेको साइली औँलालाई बुढी औँलाले अठ्याइदिउँ, च्यापिदिउँ, अठ्याइदिउँ, च्यापिदिउँ र अनि बीज मन्त्र रमलाई पुनः प्रयोग गर्नेछौँ। ध्यान मणिपुर चक्रमै पहेँलो रङमा रहनेछ। रम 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 रम। शान्त रहौँ। ध्यान मणिपुर चक्रमै रहेको छ। पहेँलो रङले सुसज्जित बनेको छ। पाचन क्रिया मजबुत बनेको छ। अग्नि जागेको छ मणिपुर चक्रमा। पाचन क्रियामा कुनै समस्या छैन। शरीर स्वस्थ मस्त छ। मणिपुर चक्र स्वस्थ मस्त बनेको भन्दै ध्यान मणिपुर चक्रमै राख्दै ध्यानस्थ रहौँ।
बिस्तारै बिस्तारै मुद्रालाई खोलिदिउँ। आँखा बिल्कुल खोल्ने छैनौँ। सहज आसनमा अब हामी मणिपुर चक्रबाट बिस्तारै बिस्तारै ऊर्ध्व रूपमा सोरिँदै सोरिँदै आएको ऊर्जालाई, ऊर्जा शक्तिलाई महसुस गर्दै अनाहत चक्रमा आउँ। अनाहत चक्र हृदय चक्रमा, जहाँ हरियो रङले सुसज्जित बनेको छ। हरियो रङले सुसज्जित बनेको अनाहत चक्रलाई महसुस गर्दै आउनुहोस्। अब हामी ढाडको बलले सुतेर सेतु बन्ध आसन गर्नेछौँ। ढाडको बलले सुत्नेछौँ, उत्तानो परेर सुत्नेछौँ। सर्लक्क सुतिसकेपछि सेतु बन्ध आसनमा रहेर दुवै हातले दुवै कुर्कुच्चालाई समाउनेछौँ र अनि पेटलाई आकाशतर्फ लानेछौँ। ध्यान अनाहत चक्रमा हरियो रङ, हरियो रङ, ध्यान अनाहत चक्र हृदय चक्रमा बीज मन्त्र रहेको छ यम। सबैजना मिली सेतुबन्ध आसनमै बसेर यम बीज मन्त्र वाचन गरौँ। यम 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 यम। विश्राम गरौँ, विश्राम गरौँ। ध्यान अनाहत चक्रमै राखिरहौँ, अनाहत चक्रमा राखिरहौँ। अब सेतुबन्ध आसनको दोस्रो पोस्चर, ढाडमा हात लानेछौँ। ढाडमा हात राख्दै पेटलाई आकाशतर्फ लगेर चिउडाले छातीमा लक गर्छौँ। ध्यान अनाहत चक्रमै आनन्दित भएर फेरि यम बीज मन्त्र वाचन गरौँ। यम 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 यम। शान्त रहौँ। श्वास लिने छोड्ने गरेका छौँ, तर सेतुबन्ध आसनमै रहिरहेका छौँ। बिस्तारै विश्राम गरौँ। विश्राम गर्दै फेरि दाहिने हात जमिनमा टेक्दै देब्रे कोल्टोबाट बिस्तारै उठिदिउँ, बिस्तारै उठिदिउँ। सहज आसनमा बसिदिउँ, सहज आसनमा बसिदिउँ। जता फर्के पनि फरक पर्दैन, तर आँखा नखोलौँ। आनन्दित भएर अब हामी ध्यान अनाहत चक्रमै राखिरहेका छौँ। हरियो रङ रहेको छ जहाँ अब हामी गणेश मुद्रा गर्नेछौँ। गणेश मुद्रा, दुवै हातलाई औँला औँला समाएर लक गरेर छातीको अगाडि राखिदिउँ, छातीको अगाडि। अब बीज मन्त्र यमलाई वाचन गर्नेछौँ। यम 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 यम। हातलाई परिवर्तन गरिदिनेछौँ। अब फेरि पनि बीज मन्त्र यम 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 यम। शान्त रहौँ, शान्त रहौँ। गणेश मुद्रा लगाइरहौँ, लगाइरहौँ। ध्यान अनाहत चक्रमा हरियो रङ, यम बीजमको गुन्जन छातीभरि फैलिरहेको छ, शरीरभरि फैलिरहेको छ। हृदयमा, मुटुमा कुनै समस्या छैन। समस्या भए पनि यम बीजमको गुन्जनले सबै मुक्त बनेको छ, स्वस्थ बनेको छ, आनन्दित बनेको छ। एकैछिन गहिराईमा गएर यमको गुन्जनलाई, हृदय चक्रको गुन्जनलाई सुनौ। विश्राम गरिदिउँ। मुद्रालाई बिस्तारै घुँडामाथि लगेर राखिदिउँ, हत्केला आकाशतर्फ राख्दै आनन्दित भएको महसुस गरौँ। ध्यान अनाहत चक्रमै छ, हृदय चक्रमै छ। अब हामी अनाहत चक्रबाट बिस्तारै बिस्तारै ऊर्ध्व रूपमा विशुद्धि चक्रमा जानेछौँ। विशुद्धि चक्र कण्ठस्थान, रुद्रघण्टी भएको ठाउँ जहाँ पुतली आकारको हुन्छ, त्यहाँ ध्यान लगाइदिउँ। त्यहाँ निलो रङले सुसज्जित बनेको छ, निलो रङले सुसज्जित बनेको छ। विशुद्धि चक्र निलो रङले भरिभराउ बनेको छ। अब यसमा हामी गरिने आसन छन् अर्ध हलासन, सक्नेले सर्वाङ्ग आसन। अर्ध हलासन, बिस्तारै अर्ध हलासनमा जाउँ। सर्लक्क ढाडको बलले सुतौँ, ढाडको बलले सुतौँ, ढाडको बलले सुतिदिउँ। दुवै खुट्टालाई 90 डिग्रीमा ठड्याएर बसौँ, जसलाई अर्ध हलासन भनिन्छ। दुवै खुट्टालाई मुठीको बलले हिप मुनि लगेर, हात लगेर आडेस लगाइदिनुहोस् र अनि दुवै खुट्टा ठड्याएर बसौँ, अर्ध हलासन। र अब सक्नेले सर्वाङ्ग आसन, सर्वाङ्ग आसन, सक्नेले सर्वाङ्ग आसन, सर्वाङ्ग आसन। आनन्दित भएर ध्यान विशुद्धि चक्रमा, रङ निलो। र अब हामी बीज मन्त्र भन्नेछौँ, हम हम। अर्ध हलासन गर्नेले अर्ध हलासन गरिरहनु होला। सर्वाङ्गासन गर्नेले पूर्ण हलासन गर्दै पूर्ण हलासन गरौँ।
र अनि बिस्तारै बिस्तारै सबैजनाले विश्राम गर्दै गर्दै सालम्ब मत्स्यासन गरौँ। सालम्ब मत्स्यासन, टाउकाले टेकेर छाती आकाशतर्फ तनक्क तन्काउँदै शरीर, ध्यान विशुद्धि चक्रमै रङ निलो रहेको छ। विश्राम गऱ्यौँ। सबैजना बिस्तारै उठिदियौँ, आनन्दित भएर आँखालाई नखोलिकन, आँखालाई नखोलिकन आनन्दित भएर उठिदियौँ। सहज आसनमा बसौँ। ध्यान विशुद्धि चक्रमै राखौँ, विशुद्धि चक्रमै राखौँ ध्यान। अपान मुद्रा प्रयोग गरौँ। अपान मुद्रा भनेको बुढी औँला, माझी औँला र अनि साइली औँलालाई जोड्दै चोरी औँला र कान्छी औँलालाई तनक्क तन्काइदिउँ। अपान मुद्रा। आनन्दित भएर बोध गरौँ ध्यान विशुद्धि चक्रमा निलो रङ। फेरि बीज मन्त्र वाचन गरौँ। शान्त रहौँ तर ध्यान विशुद्धि चक्रमा रङ निलो निलो। ध्यान विशुद्धि चक्रमै छ। विशुद्धि चक्रमा कुनै समस्या छैन। समस्या भएको पनि ठिक बनिरहेको छ। वाणीमा बिस्तारै शुद्धता आएको छ, बोलीमा मधुरता आएको छ। महसुस गर्दै आनन्दित भएर अपान मुद्रालाई प्रयोग गर्दै गर्दै विशुद्धि चक्र, विशुद्धि चक्र। बिस्तारै बिस्तारै मुद्रालाई खोलिदिउँ, मुद्रालाई खोलिदिउँ, आँखा खोल्ने छैनौँ। अब बिस्तारै बिस्तारै हाम्रो ध्यान विशुद्धि चक्र कण्ठस्थानबाट ऊर्ध्व रूपमा सर्दै सर्दै आज्ञा चक्रमा पुगेको छ। आज्ञा चक्र जहाँ प्याजी रङ छ, प्याजी रङ। आज्ञा चक्रमा प्याजी रङ छ, प्याजी रङले भरिभराउ बनेको छ। अब यसमा हामीले आसन गर्नेछौँ। अधोमुख आसन। अधोमुख आसनले नगरिकन भुजङ्ग आसन गर्नेछौँ। भुजङ्ग आसन गरौँ। पेटको बलले सुतौँ, पेटको बलले सुतौँ, पेटको बलले सुत्छौँ। सहज तरिकाले आनन्दित भएर हामीले गरिने भुजङ्ग आसन। सल्लक्क सुतेका छौँ। अब दुवै हात छातीको दायाँ बायाँ टेकिदिउँ, दुवै हात छातीको दायाँ बायाँ टेकिदिउँ। खुट्टा ठ्याक्कै पनि नजोडौँ, धेरै टाढा पनि नराखौँ खुट्टालाई पछाडि। पैताला आकाशतर्फ फर्काइदिउँ। श्वास लिँदै उठौँ, नाभिभन्दा माथि उठौँ, नाभिभन्दा माथि उठौँ। ध्यान आज्ञा चक्रमा रङ प्याजी रहेको छ। आज्ञा चक्रमा ध्यान प्याजी रङ रहेको छ। बीज मन्त्र रहेको छ उ उम उम। विश्राम गरौँ। चिउडाले टेकौँ जमिनमा, चिउडाले टेकौँ। आनन्द भएर ध्यान आज्ञा चक्रमै लगाइराखौँ। प्याजी रङ छ आज्ञा चक्रमा, ध्यान त्यहीँ लगाइरहौँ। आनन्दित भएर चिउडाले टेकिरहेका छौँ। फेरि श्वास लिँदै उठौँ, श्वास लिँदै उठौँ। फेरि बीज मन्त्र वाचन गरौँ। शान्त रहौँ र विश्राम गर्दै फेरि सहज आसनमा आउँ। सहज आसनमा आउँ। यहीँबाट सहज आसनमा आउँ। सहज आसनमा बसेर आनन्दित भएर हातलाई सहज तरिकाले आनन्दित भएर ज्ञान मुद्रामा जाउँ। ज्ञान मुद्रा। बुढी औँला र चोरी औँलालाई स्पर्श गराउँदै बाँकी तीनटा औँलालाई तनक्क तन्काइदिउँ। तनक्क तन्किएको छ। बुढी औँलाले चोरी औँलालाई मात्र स्पर्श गरेको छ, छोएको मात्रै छ। ध्यान आज्ञा चक्रमै छ, रङ प्याजी रङ छ। बीज मन्त्र उ सुरु गरौँ। शान्त रहौँ, ध्यान आज्ञा चक्रमै प्याजी रहौँ। आज्ञा चक्र सधैँ सकारात्मक सोच राख्ने चक्र, शरीरलाई मार्ग निर्देश गर्ने चक्र, हाम्रो जीवनको गोरेटोमा हिँडाउने चक्र आज्ञा चक्र सक्रिय छ, मजबुत छ। सदा सदा सत्कर्ममा लाग्नलाई अग्रसर बनाइरहेको छ। मुद्रालाई खोलिदिउँ।
हातको मुद्रालाई खोलिदिउँ आनन्दित भएर। अब ध्यान आज्ञा चक्रबाट बिस्तारै बिस्तारै ऊर्ध्व रूपमा तालव्य हुँदै ब्रह्मस्थान हुँदै हुँदै सहस्रार चक्र पुर्याइदिउँ। सहस्रार चक्र जहाँ शिखा रहन्छ, हाम्रो शरीरको सबभन्दा उच्च भाग सहस्रार चक्र। सहस्रार चक्रमा सेतो रङ छ, सुन्दर सेतो, एकदमै सेतो, सफा सेतो। सहस्रार चक्र सफा रङ, सेतो। आउनुहोस्, अब हामी सबैजना मिली भूमि मस्तकासन गर्नेछौँ। भूमि मस्तकासन। आसनलाई सहज बनाउँदै खुट्टा खोलेर शरीरले शिरले जमिनलाई टेकिदिउँ र अनि भूमि मस्तकासन सहज तरिकाले आनन्दित भएर शरीरलाई व्यवस्थित राख्दै राख्दै असहज लाग्छ भने हात टेकिरहौँ, हात पनि जमिनमा टेकौँ, सहज लाग्छ भने मात्रै हात उठाएर माथि लैजाउँ। बीज मन्त्र रहेको छ ओम। ध्यान सहस्रार चक्र। ओम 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 ओम। हात टेकौँ, घुँडा टेकौँ, शशाङ्क आसनमा जाउँ। हात टेकौँ, घुँडा टेकौँ, शशाङ्क आसनमा जाउँ। शशाङ्क आसन। आनन्दित भएर बसौँ, आनन्दित भएर बसौँ। श्वास लिने छोड्ने गरौँ, आनन्दित भएर, आनन्दित भएर, आनन्दित। फेरि पनि जाउँ, शशाङ्क आसनबाट भूमि मस्तक आसनमै जाउँ। सहज तरिकाले आफ्नो शरीरको अवस्थालाई ख्याल गर्नुहोला। असहज नबनाइकन सहज तरिकाले आनन्दित भएर हात नउठाइकन जमिनमा टेकेर पनि गर्न सक्छौँ। सहज लाग्छ भने उठाउँछौँ। विश्राम गरौँ। शशाङ्क आसनमा जाउँ, शशाङ्क आसनमा जाउँ। शशाङ्क आसनमा तनक्क तन्काइदिउँ शरीर। आनन्दित भएर आँखा खोल्ने छैनौँ। हात ठडाउँदै ठडाउँदै बिस्तारै श्वास लिँदै उठ्नेछौँ। आकाशतर्फ हात तनक्क तन्काइदिनुहोस्, तन्किएका हात छन्। फेरि शशाङ्क आसनमा जाउँ, श्वास छोड्दै छोड्दै आनन्दित भएर श्वास छोड्दै जाउँ। श्वास लिने छोड्ने गरौँ, आनन्दित भएर बसौँ, आनन्दित भएर। फेरि श्वास लिँदै लिँदै उठौँ, लिँदै लिँदै उठेर सहज आसनमा बसिदिउँ। सहज आसन, सुखासन, आनन्दित भएर बसौँ। ध्यान आज्ञा चक्रबाट सहस्रार चक्रमा पुगिसकेको छ। सहस्रार चक्रमा सेतो रङ, आनन्दित भएर आउनुहोस्। अब हामी आदि मुद्रा, मुष्टि मुद्रा गर्नेछौँ। बुढी औँलालाई हत्केलाभित्र पार्दै बाँकी चारवटा औँलाले मजाले अठ्याइदिउँ। घुँडामाथि हात राखौँ। मेरुदण्ड सिधै छ। ध्यान सहस्रार चक्रमा, रङ सेतो, बीज मन्त्र ओ उ सुरु गरौँ सबैजना मिली।
सहस्रार चक्रमा छ, सेतो रङ छ, महसुस गरौँ। शून्यताको बोध छ, जहाँ न लिनु छ न दिनु छ, न हाँसो छ न रोदन छ, न सुख छ न दुःख छ, केही छैन, शून्य छ, शून्य छ, सफा सेतो रङ छ, शून्य छ, सुनसान छ, सुनसान छ। ब्रह्माण्डीय आवाज ओमकार, ओमकार शून्य छ। ओमकारको गुन्जन शून्यतामा उदयमान हुने गुन्जन गुन्जिरहेको छ। बिस्तारै बिस्तारै आवाज रहितको ओमकार गुन्जायमान गरौँ, मात्रै श्वासको। नाकबाट श्वास लिँदै ओमकारको गुन्जायमान, आवाज रहितको गुन्जायमान ब्रह्माण्डमा। ध्यान सहस्रार चक्रमै आनन्दित भएर, आनन्दित भएर, आनन्दित भएर, आनन्दित भएर बिस्तारै मुद्रालाई खोलिदिउँ, मुद्रालाई खोलिदिउँ र अब ज्ञान मुद्रामा राखिदिउँ, हातलाई ज्ञान मुद्रामै राखिदिउँ। आउनुहोस् अब हामी फेरि मलद्वारबाट, मूलाधार चक्रबाट ऊर्जालाई फेरि माथि ल्याउनेछौँ। लम बम रम यम हम उम ओम। लम बम रम यम हम उम ओम। लम बम रम यम हम उम शान्त रही महसुस गरौँ सम्पूर्ण चक्रलाई। मूलाधार चक्र रातो रङ, स्वाधिष्ठान चक्र सुन्तला रङ, मणिपुर चक्र पहेँलो रङ, अनाहत चक्र हरियो रङ, विशुद्धि चक्र निलो रङ, आज्ञा चक्र प्याजी रङ, सहस्रार चक्र सेतो रङ। एउटा लामो श्वास तानौँ, पुरै फालिदिउँ। फेरि हातको मुद्रालाई खोलिदिउँ। अर्को लामो श्वास लिँदै लिँदै हातलाई शिरभन्दा माथि लैजाउँ, रगडौँ, घर्षण गरौँ, ऊर्जा निकालौँ। आनन्दित भएर यही ऊर्जालाई, हस्ताग्निलाई अनुहारमा आँखामा सेक्दै सेक्दै बिस्तारै बिस्तारै आनन्दित भएर आँखा खोलौँ। हत्केलाभित्रै झिमझिम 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 गर्दै बिस्तारै बिस्तारै। ओम नमो नमः, नमो नमः,